स्वागत छ दर्शकवृन्द, मुम्बई स्थित ब्रेबर्न क्रिकेट स्टेडियममा फेरि एकपटक जोडिएका छौँ। हाम्रो खेलकुद.कमबाट तपाईँहरूले यस नेपालको विश्वकपको तयारीबारे सम्पूर्ण जानकारी लिइरहनु भएको छ र आज दोस्रो अभ्यास खेल खेल्दैछ एमसिए 11 विरुद्ध नेपालले। पहिलो खेलमा 7 विकेटको सहज जित दर्ता गरेको थियो र पछिल्लो खेलबाट आजको खेलमा नेपाली टिममा एउटा परिवर्तनको अपेक्षा गर्न सक्छौँ। सन्दीप लामिछाने जो पछिल्लो खेलमा अस्वस्थताका कारण उपस्थित थिएनन्, उनी आज टिमसँग वार्मअप गरिरहेको हामीले देख्न सक्छौँ र सँगसँगै टिमले अन्य खेलाडीलाई पनि आज अवसर दिन सक्छ। हामीले पहिलो खेलमा देखेका थियौँ ओपनर कुशल भुर्तेलको एकदम राम्रो ब्याटिङ थियो, कप्तान रोहित पौडेलले अर्धशतक जोडेका थिए, त्यस्तै नन्ना यादवले 2 ओभर मात्र बलिङ गर्न सकेका थिए, उनी सामान्य चोटका कारण चाहिँ पुरा कोटा गर्न सकेका थिएनन्। त्यसैले आज अब उनको स्थिति हेरेर टिमले सायद निर्णय लिन्छ होला। र त्यसबाहेक टिम हेर्न सक्छौँ वार्मअप गरिरहेको छ। खेल 11:15 बजे सुरु हुँदैछ यो ब्रेबर्न क्रिकेट स्टेडियममा। त्यसका लागि टस 10:45 नेपाली समयमा हुनेछ भने नेपाली टिम मुम्बईमा आज अन्तिम दिन रहेको छ यो तयारीको लागि। त्यसपछि नेपाली टिम भोलि चेन्नई प्रस्थान गर्ने कार्यक्रम रहेको छ। चेन्नई प्रस्थान गरेपछि नेपाली टिमले त्यहाँ दुईवटा अभ्यास खेल, अफिसियल वार्मअप खेल जुन हुन्छ, क्यानाडा र युए विरुद्ध खेल्ने कार्यक्रम रहेको छ र त्यसपछि नेपाली टिम फेरि मुम्बई फर्कनेछ। नेपालले विश्वकपको समूह चरणको सम्पूर्ण खेल मुम्बई नै खेल्ने तालिका रहेको छ। तपाईँहरूलाई जानकारी छ नै यो कुरा र त्यसैको लागि पनि यहाँ मुम्बईमा आएर क्याम्प गरेको थियो नेपाली टिमले र आज दोस्रो एमसिए विरुद्धको खेल हुँदैछ। आज खेलमा कस्तो प्रदर्शन हुन्छ त्यो हामीले तपाईँहरूलाई पोस्ट म्याच एनालाइसिस पनि लिएर आउने नै छौँ। अहिलेको लागि भने टिमको अपडेट भनेको आज सन्दीप लामिछाने टिममा फर्किएका छन् र उनी खेल्ने सम्भावना छ, वार्मअपमा पूर्ण रूपमा सहभागी भएका छन् र टसको अपडेट केही बेरपछि हामी लिएर आउनेछौँ। हाम्रो खेलकुद हेर्दै गर्नुहोला।